सम्पूर्णलाई नमस्ते, तीन घरे सूर्य युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईलाई यो साइकलको बारेमा चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले पनि नयाँ साइकल किन्दै हुनुहुन्छ भने यो साइकल भिडियो हेरेर तपाईहरूलाई केही मद्दत मिल्न सक्छ। त्यही भएर तपाईँले चाहिँ सुरुदेखि अन्त्यसम्म यो भिडियो चाहिँ हेर्न नभुल्नु होला है त। अब यो साइकलको नाम चाहिँ जिटिए रक हप्पर प्रो हो यो साइकलको नाम चाहिँ हैन। अब यो साइकलमा चाहिँ कुन कुन मेटेरियलहरू प्रयोग गरिएको छ हैन, त्यही भएर कुन कुन विस्तृत रूपमा जानकारी दिन गइरहेको छु हैन। सर्वप्रथम तपाईलाई यो ह्यान्डल बारबाट सुरु गरौँ हैन। यो ह्यान्डल बार चाहिँ तपाईको चाहिँ उहीँ कम्पनीबाट नै पठाइएको ह्यान्डल बार हो, कुनै यसलाई चाहिँ मोडिफाई गरेको छैन हैन। तपाईको यो ह्यान्डल बार चाहिँ तपाईको कस्तो हुँदो रहेछ भने अलि छोटो भयो भने चाहिँ हामीलाई चलाउन अलिकति असहज भनौँ न, त्यस्तो त होइन, जे भए पनि यो लामो राख्नु र छोटो राख्नुमा केही फरक छ हैन। अब जस्तै अहिले मिल्ने हिसाबले जिटिए कम्पनीले चाहिँ वहीँबाट यो ह्यान्डल बार यस्तो दिएको, यति लामो दिएको छ, एकदम चलाउन नि एकदम सजिलो, एकदम मजा हैन, एकदम मजबुत खालको ह्यान्डल बार राखिदिएको छ हैन। त्यही भएर हामीले चाहिँ एकदम बेटर छ यो ह्यान्डल, हामीले कुनै मोडिफाई गर्नुपर्ने छैन यो ह्यान्डलमा चाहिँ है। त्यसै गरी तपाईँको यो ग्रिप त्यस्तै राम्रो राखिदिएको छ हैन। तपाईँको मैले कुनै अरू अरू साइकलहरूमा देख्छु यस्तो ग्रिपहरू अलिकति चिप्लिने फुत्किने एकदम राम्रो तरिकाको राखिदिएको छ हैन। ग्रिप पनि एकदम बेटर छ, यसलाई कुनै पनि हामीले चेन्ज गरेर गर्नुपर्ने छैन। अब त्यसै गरी हाम्रो यो ह्यान्डल बार र यो तपाईँको सक जोड्ने यो छ नि छोटै छ, यो कसैको चाहिँ अलि लामो हुन्छ र यति यति लामोसम्म हुन्छ हैन, लामो हुन्छ, त्यही भएर हामीलाई चलाउन अलि असहज हुन्छ त्यो पनि। त्यही भएर यो पनि कुनै कम्पनीबाट नै छोटो राम्रो तरिकाले राखिदिएको छ हैन। त्यसै गरी तपाईँको चाहिँ यसमा चाहिँ यो ब्रेकको कुरा गर्नुपर्दाखेरि सिमानो हाइड्रोलिक युज गरिएको छ हैन। यो चाहिँ एकदम यो ब्रेक चाहिँ अहिले नै एकदम मजाले चाहिँ यसलाई ग्रिप गर्न सकिन्छ है। हेर्नु त यस्तो मजा क्या, ट्याक ट्याक मोटरसाइकलको जस्तै हो, मोटरसाइकल जस्तै लाग्ने यसको ट्याक ट्याक, कस्तो मजाले के, कस्तो मजाको यो सिमानो ब्रेक युज गरेको छ, ओरिजिनल हाइड्रोलिक ब्रेक हो हैन। त्यसै गरी तपाईँको चाहिँ नि यो सक ल चाहिँ यो साइड साइडमा हुन्थ्यो भने अहिले चाहिँ यो नयाँ नयाँ साइकलहरूको अपडेट हुँदै गर्दाखेरि तपाईँको चाहिँ नि यो सक तपाईँको यसो गर्दाखेरि चाहिँ लक भयो। अब यो चाहिँ हामीले लक चाहिँ उकालोमा चाहिँ हामीले चाहिँ नि साइक्लिङ गर्न पऱ्यो भने चाहिँ हामीले लक गरेर चाहिँ चलाउन सकिन्छ भने अब अनलक गरेर चाहिँ ओह्रालो हामीलाई चाहिँ नि हुनु पऱ्यो नि त होइन। अब विशेष गरी यो अफरोडहरूमा होइन, अफरोडहरूमा चाहिँ हामीलाई के हुन्छ त साइकल चाहिँ भुद्रु भुद्रु उफ्रिन्छ, अनि उफ्रिने कारणले गर्दाखेरि यो सक पनि यस्तो यस्तो भयो भने हामीलाई सजिलो हुन्छ क्या, शरीरको ब्यालेन्सहरू नि एकदम मिलाउँछ होइन। त्यही भएर यो चाहिँ हामीले चाहिँ ओह्रालो हिँड्दा। त्यसै गरी तपाईँको चाहिँ नि यो साइकलमा यो सक चाहिँ एयर सक हो होइन। यो सकको नाम चाहिँ एसआर सन्तुर X7 32 यो सकको नाम चाहिँ होइन। एकदम राम्रो छ यो सक, एकदम एयर सक हो होइन। अब त्यसै गरी तपाईँको चाहिँ यो तार, यो भनौँ न यो तारहरू पनि योभन्दा पहिला पहिलाको साइकलहरूमा चाहिँ तपाईँको चाहिँ यो कोहीको तार चाहिँ यताबाट लिएर आउने होइन, यो साइडबाट लगाएर गर्छ भने यसलाई चाहिँ यही फ्रेमभित्रै यसरी सेटिङ गरेको छ। एक त देख्दा राम्रो पनि भयो सेफ्टी हिसाबले होइन, त्यो भएर यस साइकलमा चाहिँ यो भित्रैबाट सेटिङ गरेको छ। त्यसै गरी तपाईँको यो फ्रेमको व्हिल चाहिँ यसको चाहिँ 5 वर्ष वारेन्टी जिटिएले दिएको छ होइन। यो फ्रेम चाहिँ एल्युमिनियमको फ्रेम हो होइन। तपाईँको चाहिँ नि यो फ्रेममा चाहिँ कार्बनको जस्तै यो चाहिँ के छ त जोइनिङहरू चाहिँ नि नदेखिने गरेर गरेको छ। प्रायः जस्तो पहिला पहिला साइकलमा तपाईँको जोइनिङहरूमा देखिन्थ्यो भने यसमा चाहिँ के छ त पुरा नदेखिने हिसाबले चाहिँ नि गरेको छ होइन। एकदम राम्रो तरिकाले लुक्समा पनि एकदम राम्रो होइन, त्यस तरिकाले गरेको छ। यो फ्रेमको चाहिँ तपाईँको चाहिँ 29 इन्चको है यो फ्रेम चाहिँ एकदम एकदम हल्का छ। यो लगभग यो साइकल चाहिँ तपाईँको 14.5 किलोको छ यो साइकल होइन। त्यस्तै गरी तपाईँको टायरतिर जानु पर्दाखेरि चाहिँ तपाईँको यो टायरको रिङ छ नि, रिङ पनि 29 इन्चकै हो होइन हाइटको तपाईँ होइन। अब त्यस्तै गरी यो साइकलमा चाहिँ तपाईँको यो टायर चाहिँ सबभन्दा नेपालमा चलेको भनेको चाहिँ म्याक्सिसको टायर हो होइन। म्याक्सिस पछिको यो सिएसटी पेट्रोल भन्ने यो टायर युज गरिएको छ, एकदम राम्रो छ। त्यो पनि लगभग त्यो म्याक्सिस र यो पनि एउटै खालको टायर हो। एउटै गरी तपाईँको चाहिँ नि अब यो यो सिटको चाहिँ तपाईँको मान्छेको हाइट अनुसार होइन। अब योभन्दा मुनि चाहिँ बनाउनु मिल्दैन, किन भन्दाखेरि यो चाहिँ यो क्यारी छ नि, बोतल क्यारीको यो डन्डीले नदिँदो रहेछ होइन, नदिँदो रहेछ। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ के भने योभन्दा होचो बनाउनुको लागि चाहिँ के गर्न सकिन्छ भने यसलाई निकाल्ने, यहाँ यति काटिदिएपछि यो चाहिँ तल पनि बनाउन सकिन्छ होइन। तर मेरो साइजमा चाहिँ काट्न पर्दैन, यही छ, ठिक छ होइन। अब तपाईँको यो साइजको यो हाइट, यो सिटको हाइट पनि यहीँबाट हामीले चाहिँ तलमाथि गराउन सकिँदो रहेछ, सकिँदो रहेछ होइन यो साइकलको। अब यसमा यसरी कसिदिएपछि भइहाल्यो होइन। यो अब तपाईँको चाहिँ नि यो ऊ भइहाल्यो के अरे लक होइन। हामीले कतै यताउति जाँदाखेरि अब साइकललाई कतै राखेर जानु पर्दा यो चाबी युज गरेर जाने, यो लक अनि चाबी पनि यस तरिकाले राख्न सकिँदो रहेछ होइन। त्यसै गरी तपाईँको यो बोतल क्यारी भइहाल्यो होइन। तर योभन्दा अझ अर्को राख्दा ठिक हुन्छ। मैले चाहिँ अहिले भर्खर ल्याएको भएर यसलाई चाहिँ केही उ गर्न सकेको छैन होइन, भ्याएको छैन। यो चाहिँ तपाईँको अर्को रबरको राख्यो भने यो चाहिँ ग्रिपमा बस्दो रहेछ। यसरी राख्दाखेरि चाहिँ के हुने रहेछ भने अफरोडमा जाँदाखेरि खिन्द्रिङ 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 बज्ने, त्यो भएर मैले चाहिँ अब चेन्ज गर्नुपर्छ, यो चाहिँ गर्दा राम्रो हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ यो पाइडल चाहिँ यो पनि एल्मुनियमकै हो होइन, यो सबै यो एल्मुनियमकै हो होइन यो पनि। अनि तपाईँको यो गियर सेटअप चाहिँ यसमा चाहिँ 1/12 युज गरेको छ होइन। अब यसमा चाहिँ किन 1/12 युज गरेको भने पहिला पहिला साइकलमा 3/2 10, 3/7, 3/5 त्यस्तो युज गरेको हुन्थ्यो भने यसमा चाहिँ 1/12 छ होइन। किन यो चाहिँ वानको किन गरेर रहेछ भने यो चाहिँ तपाईँ पनि कुनै पनि अफरोडमा जाँदाखेरि चाहिँ यसको चाहिँ के हो भने त अलिक तलसम्म हुने भयो होइन। ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको चाहिँ के हुने भयो त अलिकति ऊ हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो सानो राखिदिएको छ, ताकि अफरोडमा जाँदाखेरि नठोकियोस् भन्नेको लागि चाहिँ तपाईँको चाहिँ वानको मात्रै राखिदिएको रहेछ यो चाहिँ होइन, मैले बुझ्दाखेरि। अनि यो चाहिँ तपाईँको यो चाहिँ 1/12को भनेपछि यो चाहिँ टुवेल्भको गियर छ होइन। अहिले नेपालमा जति पनि लन्च भएको साइकलहरूमा टुवेल्भभन्दा माथि चाहिँ आएको छैन होइन। यो सबभन्दा ठुलो गियरै यही साइकल हो। अब पछि पछि निस्केला त्यो आफ्नो ठाउँमा छ होइन। अनि तपाईँको यो चाहिँ यो दाँत भनौँ न, दाँत चाहिँ यसको चाहिँ 50वटा रहेछ होइन, 50वटा छ भने यसको चाहिँ 32वटा छ। प्योर सिमानोको चाहिँ गियर युज गरेको छ होइन। अब तपाईँको यसमा फेरि एउटा राम्रो पक्ष भने लक र अनलक छ यसमा पनि होइन। तपाईँले अफरोडिङमा गऱ्यो भने लक गर्ने, अब चाहिँ यस्तै उमा भयो भने लक गरेर हिँड्न सक्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ यो साइकल चाहिँ चलाउँदाखेरि चाहिँ म चाहिँ अहिले गोर्खामा चलाइरहेको छु होइन। गोर्खाको कुनै पनि ठाउँमा तपाईँले चाहिँ यो ट्याक्सी गाडीहरू जाने ठाउँमा यो साइकल पनि मजाले लान सकिँदो रहेछ 1/12 गियर भएको कारणले गर्दाखेरि। हुन त मान्छेको एउटा यस्तो यो थाइमा पनि भर पर्छ होइन। अब कतिसँग आफूले चाहिँ प्र्याक्टिस गरेको छ होइन, कतिको चाहिँ आफ्नोसँग चाहिँ इन्डुरेन्स पावर कति छ त्यसमा पनि भर पर्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले पनि नयाँ साइकल किनेर एक महिनासम्म प्र्याक्टिस गरेर गर्नु भएर चलाउनु भयो भने तपाईँले चाहिँ नि आसानी तरिकाले चाहिँ यो गाडीहरू जाने ठाउँमा चाहिँ आसानीसँग लिएर जान सकिन्छ। त्यही भएर यो साइकल चाहिँ मेरो नजरमा चाहिँ एकदम बेटर छ कुराहरू हो होइन। अब तपाईँलाई चाहिँ तपाईँको यो विभिन्न कम्पनीहरूको अनुसार छ होइन, कम्पनी अनुसार अब चाहिँ नि फरक फरक रेटहरू छ होइन। तर अहिले हामीलाई चाहिँ बिहान चाहिँ मर्निङ वाक गर्दाखेरि होइन, अथवा एक ठाउँबाट कुनै पनि ठाउँमा यसो ल है भन्ने हिसाबले जानु पर्दाखेरि चाहिँ यो जिटिए कम्पनीको चाहिँ एकदम बेटर छ, एकदम ठिक छ। तपाईँहरूले पनि किन्न सक्नुहुन्छ होइन एक साइकल अहिले। त्यही भएर म तपाईँहरूलाई चाहिँ यसको बारे चाहिँ हल्का जानकारी दिएको। हस् त है त। अब हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो, के कस्तो लाग्यो होइन, हजुरले चाहिँ नि अब मन परेको खण्डमा यो युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। म तपाईँहरूलाई यही साइकल सम्बन्धीको चाहिँ नि भिडियोहरू अब दिनहरूमा पनि यसरी नै अपडेट गराउने छु होइन। हस् त, धन्यवाद।